सभामुख महोदय, वर्षायाम सुरु भए लगत्तै देशका विभिन्न भागमा बाढी पहिरोमा परी थुप्रै धनजनको क्षति भएको छ। असार 28 गते बिहान 3 बजेतिर नारायणगढदेखि करिब 23 किमी पूर्व उत्तर सिमलताल सिन्दुरे गैरामा झरेको लेदो सहितको पहिरोमा परी दुईवटा बस बगाउँदा 62 जना यात्रुहरू को मृत्यु भएको छ। कैयौँ केहीको लास भेटिए तापनि केही अब अझै बेपत्ता हुनुहुन्छ। अब त्यस्तै गरी श्रावण 9 गते बुधबारका दिन काठमाडौँबाट पोखराको लागि उडेको सौर्य एयरलाइन्सको विमान उडान लगत्तै एयरपोर्टभित्रै दुर्घटनाग्रस्त हुँदा 18 जना यात्रुहरूको मृत्यु हुन गयो। अब भाग्यवश पाइलट मणिरत्न शाक्य बच्न सफल हुनुभयो। र त्यस्तै गरी रुकुम पश्चिमको बाँफीकोट गाउँपालिका वडा नम्बर 10 सेजेका 30 वर्षीय दीपक ओलीको आइतबार बिहान अमेरिकाको टेक्ससको एक ग्यास स्टेसनमा कार्यरत ओलीको लुटेराबाट गोली हानी हत्या भएको छ। सुरक्षित भविष्यको खोजीमा लाखौँ रकम खर्चिएर अमेरिका पुगेका 30 वर्षीय युवकको हत्या हुँदा उहाँको परिवारको भरोसा घुमेको छ। उक्त घटनाहरू माथि उल्लेखित घटना र दुर्घटनाहरूमा परी ज्यान गुमाउनुहुने सम्पूर्ण मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। शोकमा रहनुहुने सम्पूर्ण शोकाकुल परिवार र आफन्तजनहरूमा गहिरो समवेदना प्रकट गर्न चाहन्छु। जोखिममा परेका बस्तीहरू, बिचल्लीमा परेका घर परिवारहरूको आवश्यक व्यवस्थापन र उचित राहतको व्यवस्था गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अझै भारी वर्षाको समय भएकोले सम्पूर्ण जनसमुदायहरू आफ्नो ठाउँमा सजगता अपनाउन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर अहिले हाम्रो यो बाढी पहिरो सुरु भए यता कार्तिक 17 गते गएको भूकम्प पछि जाजरकोट र रुकुमका कैयौँ बस्तीहरू जोखिममा पर्ने गरेका छन्। र त्यस्तै गरेर हाम्रो रुकुमको सन्दर्भमा हेर्दा आठबिसको नगरपालिका ले तयार गरेको जो एउटा क्षतिको विवरण अनुसार 34 बस्तीका 608 घरधुरी बाढी र पहिरोको उच्च जोखिममा परेका छन्। अब 29 बस्तीका 478 घरधुरी मध्यम जोखिममा परेका छन् भने 12 बस्तीका 474 घरधुरी सङ्ख्या निम्न जोखिममा परेका छन्। वडा नम्बर 11 का 7 बस्तीमा 210 घर बाढी पहिरोको उच्च जोखिममा रहेका छन्। वडा नम्बर 4 का 4 बस्ती 15 घर उच्च जोखिममा परेका छन्। वडा नम्बर 6 को 102 घर धुरी उच्च जोखिममा परेका छन्। त्यस्तै वडा नम्बर 7 का 2 बस्तीका 37 घरहरू उच्च जोखिममा परेका छन्। वडा नम्बर 8 र 8 का 2 बस्तीमा 33 घर धुरी जोखिममा परेका छन्। अब त्यस्तै वडा नम्बर 9 र 10 का 6 बस्तीका 64 घरहरू, त्यस्तै 13 र 14 का 7 बस्तीका 96 घरहरू अनि 12 नम्बर वडाका 2 बस्तीका 64 घरहरू एकदमै उच्च जोखिममा परेका छन्। यो विवरण हाम्रो आठबिसको नगरपालिकाको हो। र त्यस्तै गरी कैयौँ अस्थायी आवास र विद्यालय भवनहरू समेत उच्च जोखिममा रहेका छन्। भूकम्पले जमिन फाटेका बस्तीहरू, भेरी नदी र ठुलो भेरी र खोलाको किनारमा रहेका बस्तीहरू एकदमै जोखिममा परेका छन्। त्यस्तै आठबिसको नगरपालिकामा श्रावण 13 गते राति लगातारको वर्षाको कारण गएको पहिरोले आइतबार राति 12 नम्बर वडाको सार्कीबारा बस्तीमा 4 घरहरू पहिरोले पुरेको छ। गिन्जाघाट खोलामा आएको बाढीको कारण सार्कीबारामा पहिरो गएको थियो। पहिरोमा परेर 4 घर भत्किएका छन्। स्थानीय नन्दी सार्की, अलबहादुर सार्की, मनबहादुर सार्की र अर्जुन सार्कीको घर पहिरोमा परेर भत्किएका छन्। बस्ती नै जोखिममा परेको कारण 10 घर परिवारलाई वडा कार्यालयमा सारिएको छ। सुरक्षित ठाउँमा मानिसलाई सारिएकोले मानवीय क्षति हुनबाट बचाए पनि अन्नपात, घरको सम्पूर्ण सामानहरू पुरिएको अवस्था छ। त्यस्तै गरेर असार 7 गते सानीबेरी गाउँपालिका वडा नम्बर 7 को पाखे रोलमा राति 11 बजे गएको पहिरोमा नैनी पुनको घर पूर्ण रूपमा क्षति भएको छ। बनेका दुईवटा टहराहरू पनि अब पूर्ण रूपमा क्षति भएका छन् र 8 घरहरू उच्च जोखिममा परेका छन् र ती घर परिवारहरू अहिले नजिकैको आधारभूत विद्यालयमा, पाखेरोलमा रहेको नजिकको आधारभूत विद्यालयमा आश्रय लिएर बसिरहेको अवस्था छ। र त्यस्तै गरेर सानीबेरी वडा नम्बर 8 मालुबेलाको बस्ती तलबाट सानोबेरी नदी को कारण र माथिबाट रोड माथिबाट आएको पहिरोको कारणले गर्दाखेरि भेरीको कटान र माथिको पहिरोको कारणले गर्दाखेरि त्यो बस्ती पनि एकदमै जोखिम पूर्ण अवस्थामा छ। र यस्तै गरेर रुकुमका कैयौँ बस्तीहरू जो भूकम्पको कारणले गर्दाखेरि जीर्ण बनेका घरहरू पानी चुहेकै कारणले गर्दाखेरि अहिले जोखिम मोलेर जनताहरू बस्न बाध्य भइरहेका छन्। र अहिले टहराको लागि पहिलो किस्ताको रकम नै अब त्यहाँको जनताहरूले पाउन सकिरहेको अवस्था छैन। मुसिकोट नगरपालिकाको सन्दर्भमा हेर्दाखेरि पहिलो किस्ताको टहराको लागि 1700 घर धुरीहरूले अब त्यो पहिलो किस्ताको रकम नै पाउन सकिरहेका छैनन्। अब त्यस्तै गरेर अब आठबिसको, सानीबेरी, बाँफीकोट अब सबै पालिकाहरूमा अब त्यस्तै अवस्था छ। अब यो कारणले गर्दाखेरि अब पूर्ण रूपमा विपदमा परेका जनताहरूले अब 17 गतिको भूकम्पपछि जुन खालको विपद झेल्नु पर्यो, बर्खापछि विपदमा झन् विपद झेल्न परिराखेको यो खालको अवस्था छ। अनि घर पुनर्निर्माणको योजना सरकारले कहिले ल्याउने हो, टहराको पैसा समेत पाउन सकिरहेको अवस्था नभएकै स्थितिमा घर पुनर्निर्माणको अवस्था त झन् एउटा के हुने त्यो सपना मात्रै सीमित होला जस्तो देखिराखेको छ। र विपदमा परेका जनताहरूको उद्धार, राहत र समयमै घाइतेहरूको उपचारको लागि सरकारले समयमै पहल गर्न सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अब त्यस्तै कारणले गर्दाखेरि अहिले वर्षायाममा प्राय गाउँका र तर मूल बाटोहरू पनि कैयौँ पहिरोको जोखिममा परेको कारणले गर्दाखेरि र बेला बेलामा अवरुद्ध हुँदाखेरि अब दीर्घ रोगीहरू र बिरामीहरू जो एम्बुलेन्सबाट टाढा टाढा अस्पतालमा लिनुपर्ने बिरामीहरूको एकदमै बिचली भइरहेको अवस्था छ। र यसको लागि पनि अब बन्द बाटोहरूलाई समयमै खुलाउनको निम्ति सरकारको विशेष ध्यान जाओस्, त्यो अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर अहिले केन्द्रको सरकार परिवर्तन सँगसँगै जो एउटा प्रदेश सरकार पनि परिवर्तन हुने जुन खालको एउटा सिस्टमको विकास भइरहेको छ, त्यही अन्तर्गत अब हाम्रो कर्णाली प्रदेश सरकार पनि हामी 24औं बैठकमा हाम्रो दल पनि हामी एउटा सरकार पक्षमा थियौँ भने आज 25औं बैठकमा हामी एउटा विपक्षको लाइनमा हाम्रो दल आफ्नो आसन ग्रहणको क्रममा हामी छौँ। यो अवस्थामा अब सरकार गठन प्रक्रियामा पनि ढिलाढाला नगरेर समयमै अब सरकारले पूर्णता पाओस्, यही शुभकामना दिँदै बिदा हुन्छु।
सकौँ मान्य सदस्य।
हस्त नमस्कार, धन्यवाद।